मर्कूसको पुस्तक 10 अध्यायको 46 देखि लिएर 52 पदसम्म आजको वचन खण्ड रहेको छ। तपाईहरुलाई यो कुरा थाहा छ कि यो कहाँ कसरी भइरहेको छ यो घटनालाई। येशू तपाईले हेर्नुहुन्छ भने 10 अध्यायको 1 पददेखि नै तपाईले त्यहाँ पाउनुहुन्छ, येशू चाहिँ यरूशलेमतर्फ यात्रामा जाँदै हुनुहुन्छ। उहाँ यात्रा गर्दै हुनुहुन्छ र चेलाहरूसँग र मानिसहरूसँग उहाँ यात्रामा हुनुहुन्छ। अनि जाँदै गर्दा चेलाहरूलाई उहाँले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभएको र त्यहाँ फेरि चेलाहरूको घमण्ड को ठुलो हुने भन्ने कुरालाई येशूले फेरि चिर्नु भएको घटना हामीले गएको हप्तामा हेरेका थियौँ। र अब जब येशूले चेलाहरूलाई उहाँले को ठुलो हुने भन्ने उनीहरूको विचारलाई, उनीहरूको त्यो सोचलाई उहाँले चिर्नुभयो र उहाँले आफ्नो उदाहरणलाई उहाँले बताउनुभयो कि मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्नलाई, अर्थात् धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिनलाई उहाँ आउनुभयो भनी उहाँले बताइसक्नु भएपछि फेरि उहाँ त्यसपछि चाहिँ यात्रा गर्दै हुनुहुन्छ। अनि यात्रा गर्दै उहाँ चाहिँ यरूशलेमतर्फको यो यात्रामा उहाँ जाँदै हुनुहुन्छ र यो एरियो भन्ने ठाउँमा उहाँ आइपुग्नु भएको छ, जहाँ एकजना अन्धो भिखारी बार्तिमैको विषयमा यहाँ हामी पाउँदछौँ। र यो अन्धो बार्तिमैलाई येशूले के गर्नुभयो भन्ने कुरा यो खण्डबाट हामी हेर्नेछौँ। आउनुहोस् हामी परमेश्वरको वचनलाई पाठ गर्नेछौँ। 46 पददेखि अगाडि। त्यसपछि उहाँहरू अर्थात् येशू र येशूका चेलाहरू र अरू केही मानिसहरू, भिडहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैका छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। यो परमेश्वरको वचन। यो भनाइ तपाईँहरूले एकदम सुन्नुभएको होला र अहिलेको यो पुस्ता जेनेरेसनमा खास त्यति नसुने होला, तर पनि मलाई लाग्छ कतिले सुन्नुभयो होला। चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाटाको ब्रेड, होइन? यो भनाइ तपाईँले सुन्नुभयो होला। अब त्यो श्रीखण्ड भन्ने चाहिँ तपाईँले हेर्नुभयो भने त्यो श्रीखण्ड एक प्रकारको चाहिँ काठ हो, एउटा बोट हो। अनि त्यो श्रीखण्ड एक प्रकारको बहुमूल्य काठको रूपमा हामीले बुझ्न सक्छौँ। श्रीखण्डलाई है बहुमूल्य काठको रूपमा हामीले बुझ्न सक्छौँ र यसलाई तस्कर मान्छेहरूले पनि गरिरहन्छन्, किनभने यो महँगोमा बिक्री हुने भएको कारणले गर्दा र यसका धेरै प्रयोजनमा धेरै काम लाग्ने हुन्छ। अनि यसको तेल, अनि यो काठको तेल, अनि यसको तपाईँको चाहिँ क्रिमहरू विभिन्न कस्मेटिकहरूमा, विभिन्न भनौँ घर सजावटमा लगाइने विभिन्न प्रकारको त्यो ढोका झ्यालहरूमा यसको उत्तम प्रयोग हुन्छ र यो बहुमूल्य काठ हो। तर यो काठको मूल्य यति राम्रो छ र यो काठ यति राम्रो छ र यसको मूल्य यति छ र यो बहुमूल्य काठ हो। अरू काठको दाँजोमा यो एकदम बहुमूल्य काठ हो भन्ने कुरा जानेन भने त्यसलाई मान्छेले खुर्पेटाको बनाइदिन्छ, अर्थात् फालिदिन्छ, व्यवस्था गरिदिन्छ। प्रियो, मैले यो भनाइबाट भन्न खोजेको के हो भन्दाखेरि, त्यस्तै गरिकन जब हामीले येशूलाई वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने कुरा हामीले चिन्छौँ भन्ने, हामीले उहाँप्रति, उहाँको त्यो महानताप्रति, उहाँ वास्तवमा कस्तो परमेश्वर हुनुहुन्छ, वास्तवमा कस्तो मसिह हुनुहुन्छ भन्ने कुरा हामीले जान्दा हामीले उहाँलाई त्यो उत्तम प्रतिक्रिया दिँदछौँ। यदि चिनेनौँ भने उहाँलाई व्यवस्था गरी पठाउँछौँ, यदि उहाँलाई चिनेन भने मानिसहरूले उहाँलाई तिरस्कार गरी पठाउँदछ। तर येशू वास्तवमै को हुनुहुन्छ भन्ने कुरा, उहाँको मूल्यलाई चिन्यौँ भने, उहाँ वास्तवमा कस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जान्यौँ भने हामीले उहाँप्रति एउटा उत्तम प्रतिक्रिया राख्न सक्छौँ। र आजको खण्डबाट हामीले यही हेर्न गइरहेका छौँ। र आजको यो खण्डबाट हामीले यो विषय पाउँदछौँ कि वास्तवमा यो खण्डले हामीलाई 46 देखि लिएर 52 अध्यायसम्म हामीलाई यो खण्डले हामीलाई यो कुरा, मुख्य कुरा यो कुरा बताउँदछ कि येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भन्ने कुरा हामीलाई बताउँदछ। अनि येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भन्ने हाम्रो प्रतिक्रिया के त उहाँप्रति, अर्थात् हामीले के गर्ने त? येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भनी हामीले जान्दछौँ भने हामीले उहाँप्रति के प्रतिक्रिया देखाउनु पर्दछ, अर्थात् हामीले के गर्ने? दुईवटा कुरा यो खण्डबाट हामी हेर्नेछौँ। पहिलो कुरा, हामीले येशूको दयाको भिख मागौँ। अर्थात् पहिलो कुरा, हामीले येशू उद्धारकर्ता मसिहको दयाको भिख मागौँ। अनि दोस्रो कुरा, हामी येशू उद्धारकर्ता मसिहमा विश्वास गरौँ, अर्थात् विश्वास राखौँ। येशू मसिहमा हामीले त्यो उद्धारकर्तामा विश्वास गरौँ। दुईवटा कुरा हामी हेर्नेछौँ। 46 देखि लिएर 48 पदमा पहिलो हामी उद्धारकर्ता मसिह अर्थात् येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भने उहाँ हुनुहुन्छ, त्यसै कारणले हामी उहाँमा दयाको भिख मागौँ। 46 देखि 48 भने चाहिँ त्यसपछि 49 देखि लिएर 52सम्म हामीले येशू उद्धारकर्ता मसिहमा हामी विश्वास गरौँ भन्ने कुरा हामीले हेर्नेछौँ। पहिलो कुरामा अब हामी जानेछौँ। अब तपाईँले हेर्नुहुन्छ भने पहिलो कुरा 46मा, अब त्यसपछि भनेपछि त्यसपछि भन्दा माथिल्लो घटना तपाईँले हेर्नुहुन्छ, येशू चेलाहरूसँग उहाँ बोल्नुभएको, येशूले चेलाहरूलाई भन्नुभयो, सिकाउनु भयो, को ठुलो हुने, को महान हुने, को देब्रे र दाहिनेपट्टि बस्ने भन्ने कुरा यिनीहरूको त्यो घमण्डलाई येशूले तोड्नुभयो, चिर्नुभयो र उहाँले आफ्नो एउटा उदाहरणलाई, आफ्नो वास्तविक उदाहरणलाई बताउनु भयो। मानिसको पुत्र सेवा लिनलाई होइन तर सेवा दिनलाई आउनुभयो भन्ने कुरा सिकाइसकेपछि उहाँ फेरि एरियोमा आउनुभयो। तपाईँले 46 पदमा पाउनुहुन्छ। त्यसपछि उहाँहरू एरियोमा आउनुभयो र उहाँ आफ्ना चेला र ठुला भिडहरूसित एरियोबाट अब निस्कनु हुँदा तिमैका छोरा बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। अब तपाईँले यहाँ हुनुहुन्छ एरियो भन्ने ठाउँमा येशू र येशूका चेलाहरू आइपुग्नु भएको छ र त्यहाँबाट फेरि निस्कन जाँदै हुन्छ, अरू भिडसँगै थुप्रै मान्छेहरू निस्किने बेला त्यहाँ एकजना अन्धो भिखारी मान्छेको विषयमा हामी यहाँ पाउँदछौँ। अब यो एरियो चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो एर्दन नदीबाट 5 माइल टाढा पश्चिमतर्फ पर्दछ। अथवा यो 5 माइल भनेको चाहिँ हाम्रो किलोमिटरको गणना गर्छौँ भने 8.5 किलोमिटर टाढा चाहिँ पर्दछ पश्चिमतर्फ। एर्दन चाहिँ पूर्वपट्टि पर्छ भने एरियो चाहिँ पश्चिमतर्फ पर्छ। र फेरि अब यो एरुसलेमबाट पूर्व उत्तर पूर्वतर्फ पर्छ, यो 15 माइल पर्छ, 15 माइल टाढा एरुसलेमबाट, जो चाहिँ करिबन 24 किलोमिटर टाढा पर्दछ। अब येशू र येशूका चेलाहरू चाहिँ अब उहाँ एरुसलेमतर्फ प्रवेश गर्दै हुनुहुन्छ। अब यहाँबाट एरुसलेम चाहिँ करिबन चाहिँ 24 किलोमिटर अझै टाढा छ। यिनीहरू चाहिँ अथवा येशू र येशूका चेलाहरू चाहिँ एरुसलेमतर्फ प्रवेश गर्दै हुनुहुन्छ, किनभने अब निस्तार चाडको समय आउँदैछ, अब येशूको मृत्युको समय पनि आउँदैछ। उहाँ चाहिँ एरुसलेमतर्फ प्रवेश गर्नुहुँदा यहाँ चाहिँ एरिहोमा यो यरूशलेमदेखि चाहिँ करिबन 24 किलोमिटर टाढा चाहिँ उहाँ एरियो भन्ने यो सहरमा उनीहरू आइपुग्नुहुँदा त्यहाँ एउटा घटना भएको हामी पाउँदछौँ। अनि यो एरियो सहर येशूको पालामा हेरोद महानद्वारा चाहिँ निर्माण गरिएको एक सहर थियो, जसलाई हेरोद the great भनेर भन्छ। हेरोद त्यो महान राजा अर्थात् हेरोदले निर्माण गरेको एक सहर थियो, ठुलो सहर थियो। यो एक भनौँ न सहर भएकाले यो व्यापारिक केन्द्र थियो र त्यही बाटो भएर यरूशलेमतर्फ जान्थ्यो। अब त्यो घटनालाई हामीले बुझ्नुपर्छ, एउटा सहर थियो। अनि 47 पदमा यहाँ तपाईँले पाउनुहुन्छ। अब यहाँ अन्धोलाई चाहिँ, अन्धो मान्छे, यो भिखारी मान्छे बाटोको किनारमा बसिरहेको छ। अनि 47 पदमा जब त्यसले उहाँ नासरत येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लागे, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। यो तिमैका छोरा बार्तिमाई जो अन्धो मान्छे जब येशूको बारेमा उसले सुन्छ तब कराएर उसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। यो मान्छेले पहिला के गर्दै थियो? यो एरियो सहरमा अर्थात् त्यो बाटोको किनारमा यसले भिख मागिरहेको थियो, भिख मागी बसिरहेको थियो। अब यो सहरमा तपाईँले हेर्नुहुन्छ भने, तपाईँले प्राय प्राय तपाईँले हेर्नुहुन्छ भने गाउँघरतिर कुना कान्दरतर्फ तपाईँ जानुभयो भने त्यति मान्छेहरू चाहिँ भिख मागेको तपाईँले पाउनुहुन्न भने सहर बजारमा जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ मानिसहरूले भिख मागेको, लुडा लङ्गडाहरूले भिख मागेको, अशक्तहरूले भिख मागेको, होइन, दृष्टिविहीनहरूले भिख मागेको तपाईँले पाउनुहुन्छ। र यो एरियो सहर भएको कारणले चाहिँ यहाँ चाहिँ भिडभाड भएकाले र यो मान्छे चाहिँ त्यहाँ बसेर भिख मागिरहेको छ। यो बार्तिमै, अन्धो बार्तिमैले भिख मागिरहेको छ। अर्को कुरा चाहिँ यो यरूशलेम जाने बाटो भएको कारणले पनि यहाँ मान्छेहरू चाहिँ भिडभाड लागिरहेको छ र एक सहर भएकाले यो यरूशलेमतर्फ जाने र यो निस्तार चाडको नजिकै समय अब आइरहँदा चाहिँ मान्छेहरू निस्तार चाडको निम्ति यरूशलेममा यहुदीहरू प्रवेश गर्थ्यो र मान्छेहरू अवश्य नै त्यो बाटो अलि तीव्र भएर गइरहेको छ। र यो मान्छे बार्तिमैले त्यहाँ भिख मागिरहेको अवस्था हामी पाउँदछौँ है, त्यो अवस्थामा हामी पाउँदछौँ। जब यो मान्छेले नासरत येशू उहाँ हुनुहुन्छ भन्ने सुन्यो, अब यो मान्छेले चाहिँ यसरी पुकार्दछ, यो मान्छेले यसरी पुकार्दछ, यसरी दयाको भिख माग्दछ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अब यो तपाईँले हेर्नुहुन्छ भने यहाँ यो बार्तिमै, अन्धो बार्तिमैको त्यो कुरालाई तपाईँले देख्नुहुन्छ भने यहाँ अचम्म लाग्दो कुराले यो भिड छ, यहाँ मान्छेहरू टनाटन छ र पनि यो मान्छेले चाहिँ येशूको बारेमा सुनेको छ है। वास्तवमा यो मान्छे को होला, वास्तवमा यो मान्छे को हुनुहुन्छ भन्ने कुरा, यो मान्छे को हुनुहुन्छ भन्ने कुरा यो बार्तिमैले ठनाच्दैछ र यो मान्छेले ध्यान दिएर सुन्दैछ र यो मान्छेले थाहा पाउँछ कि उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने कुरा यसले थाहा पाउँछ। अनि यो मान्छेको प्रतिक्रिया हेर्नुहोस् त, उसले कराएर कराएर उसले कराएर भन्दैछ। उसले चुपचाप ए येशू कता हुनुहुन्छ यसो बोलाइदेऊ न भने बिस्तारै कराएर कराएर भन्नुले यसले चाहिँ के बताउँदछ भने चाहिँ उसलाई बडो अत्यन्त येशूको दयाको खाँचो छ, उसलाई एकदम अत्यन्त दया, येशूको दयाको खाँचो छ। उसले बिस्तारै बोलेको छैन, उसले भए पनि ठिकै छ, येशूले सुने पनि, येशू आइदिए पनि ठिकै छ, नभए भए एकचोटि म बोलाउँ, एकचोटि मैले प्रयास गरौँ, त्यो नि भनेको छैन। तपाईँले फेरि तल हेर्नुभयो भने उसले यो मान्छेले फेरि दोहोऱ्याएको हामी पाउँदछौँ र उसको आवाज बुलन्द गरेर उसले कराइरहेको छ, किनभने त्यहाँ भिड पनि छ र यति जोडले कराउँदैछ। कराएर त्यसले भन्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अब यो दाउदको पुत्र भन्ने बित्तिकै चाहिँ यो व्यक्ति निश्चित रूपमा केही पुरानो करारको विषयमा यो मान्छेले सुनेको हुनुपर्छ र यशैया अगमवक्ताले भनेका कुराहरू यो मान्छेले, यशैया अगमवक्ताले भनेका ती वचन कुराहरू यो मान्छेले सुनेको हुनुपर्छ। अनि यो दाउदको पुत्र भन्नुले चाहिँ यसले चाहिँ मसिहको कुरालाई बताउँदैछ। एकजना मसिह दाउदको घरानाबाट त्यो एकजना जन्म हुनेछ भन्ने कुरा यो व्यक्तिले भन्दैन। यसलाई मसियानिक, मसिह भन्ने कुरा। अनि यशैया अगमवक्ताले अनि पुरानो करारका ती अगमवक्ताहरूले चाहिँ मसिह येशू ख्रीष्टको बारेमा बताउँदै थिए। एकजना दाउदबाट चाहिँ आउनुहुनेछ, दाउदबाट दाउदको वंशबाट आउनुहुनेछ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। अनि मत्तीको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने त्यो वंशावलीमा तपाईँले पाउनुहुन्छ यिशैको छोरा दाउद, अनि दाउद हुँदै हुँदै यसरी चाहिँ तपाईँले पाउनुहुन्छ येशूको जन्म भएको तपाईँले पाउनुहुन्छ। र यसले के बताउँदैछ, एकजना त्यो मसिह छुटकारा दिनुहुनेवाला आउनुहुनेछ भन्ने कुरा निश्चित रूपमा यो व्यक्तिले सुनेको नै हुनुपर्छ। र यो व्यक्तिले चाहिँ यहाँ येशूको नाउँ सुन्ने बित्तिकै उसले पुकारेको छ। अनि येशूको अर्थ है, येशू ख्रीष्ट है, येशूको अर्थ चाहिँ उद्धारकर्ता, छुटकारा दिनेवाला भन्ने बुझिन्छ है। अनि ख्रीष्टको अर्थ चाहिँ अभिषिक्त जन, एनोइटेड वान, अभिषिक्त भनेर बुझिन्छ। अनि येशू ख्रीष्ट, उहाँ येशू चाहिँ उद्धारकर्ता, येशूको अर्थ उद्धारकर्ता हो। अनि यो व्यक्तिले चाहिँ येशूसँग दयाको भिख माग्दैछ, हे उद्धारकर्ता, अथवा येशू भनेको हे उद्धारकर्ता, दाउदको पुत्र मसिह, ममाथि दया गर्नुहोस्। अब 48 पदमा के भएको छ हेर्नुहोस् त। तब धेरैले अर्थात् त्यो भिडहरूले धेरैले त्यसलाई चुप लागोस् भनेर हप्कायो, चुप भनेछ। अब किन भन्यो त्यो चुप लाग्यो भन्ने अब थाहा छैन, केही अनुमानका कुराहरू मान्छेले लगाउँछन्, कति टिप्पणी काट्नेहरूले, किनभने उनीहरू अब यरूशलेमतर्फ जाँदै थियो, अलि रफ्तार हुँदै थियो होला, सायद त्यो व्यक्तिले डिस्टर्ब गर्छ भनेर चाहिँ उनीहरूले चुप लाग भनेर भन्यो होला। र अब सायद यो एउटा चाहिँ एउटा यो दृष्टिविहीन एउटा अन्ध मान्छे के हल्ला गरेको भनेर पनि भन्यो होला। तर हामीलाई थाहा छैन बाइबलले के भन्छ, यकिन रूपमा थाहा छैन। तर ती भिडहरूले के भन्दैछन्, चुप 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 लाग, हप्काएको छ। तर जब ती मान्छेहरूले यो अन्धोलाई चुप लाग भनेको छ, उसको प्रतिक्रिया फेरि अर्को आएको छ। चुप लाग भने चुप लागेर बसेन, तर झन् हेर्नुहोस् त, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। हेर्नुहोस् त 48 पदमा हामीले यो पाउँदछौँ। तर यो मान्छे चुप लाएर बसेको छैन। यो मान्छेले फेरि भन्दैछ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। यो कस्तो मान्छे हो? यो दृष्टिविहीन मान्छे, अन्धो मान्छे। अनि यो अन्धो मान्छेले के गरिरहेको थियो? पहिला भिख मागिरहेको थियो, हैन? भिख माग्नलाई त्यो रोडको किनारमा बसिरहेको थियो र भिख मागिरहेको थियो। अनि यो मान्छेले चाहिँ अब जब येशूलाई उसले चिन्छ, हैन, येशू नासरतको येशू को हुनुहुन्छ अथवा नासरतको येशू उहाँ वास्तवमा हुनुहुन्छ भन्ने कुरा उसले सुन्छ र त्यो उसले बुझ्दछ, त्यो थाहा पाउँछ। उसले दया, येशूसँग दया माग्दछ। यो मान्छेको एक प्रकारको दृष्टिविहीन भएकाले चाहिँ उसले भिख मागिरहेको थियो र उसको एक प्रकारको उसको पेसा भनेको माग्ने पेसा थियो, हैन? उसको पेसा नै एक प्रकारको माग्ने पेसा थियो र त्यो दृष्टिविहीनले अवश्य नै मान्छेहरूबाट पैसाहरू मागिरहेको थियो, हैन? पैसा मागिरहेको थियो। अनि यो भिडलाई र यो येशूलाई यो मान्छेले, हैन, जब येशू उहाँ येशू नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, यो मान्छेले चाहिँ येशूसँग पैसा माग्नु पर्थ्यो। यो मान्छेले चाहिँ आफ्नो उपचारको निम्ति पैसा माग्नु पर्ने थियो, पैसा माग्न सक्थ्यो होला, हैन? यहाँ तपाईँले पाउनुहुन्छ, किनभने यो मान्छेले पैसा मागिरहेको थियो, अरूसँग नि भिख माग्ने पैसा मागिरहेको थियो। अनि येशूसँग उसले पैसा माग्न सक्थ्यो ताकि उसले येशू र त्यत्रो भिडहरूबाट उसले पैसा पाइकन आफ्नो दृष्टि, आफ्नो आँखा ठिक गर्नलाई सम्भव त हुनसक्छ। उपचार गरेर उसले आफ्नो आँखालाई ठिक गर्न सक्थ्यो। र यत्रो भिड आएको छ, यत्रो भिडले मलाई पैसा दियो भने, अनि यो येशूले पनि मलाई धेरै पैसा दियो भने मेरो उपचार खर्चहरू हुन्थ्यो र मेरो आँखा मैले ठिक गर्न सक्थेँ, मेरो आँखालाई चाहिँ ठिक हुन सक्थ्यो, हुनसक्छ उसले चाहिँ त्यसरी चाहिँ सोचेर पैसा माग्नु पनि सक्थ्यो। तर यो व्यक्तिले पैसा मागेको छैन। यो व्यक्तिले येशू असल डाक्टरलाई, त्यही असल डाक्टरलाई उसले चिनेको छ। उसलाई पैसाको भन्दा पनि उसलाई दयाको खाँचो छ। उसलाई त्यो पैसा भन्दा पनि उसलाई त्यो दयाको खाँचो छ, जुन दया चाहिँ उसको आँखा दृष्टि पाउनलाई उसले चाह गरेको छ। त्यही कारण 51 पदमा तपाईँले पाउनुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, येशूले प्रश्न गर्नुहुँदा चाहिँ तिम्रो निम्ति म के गरौँ भन्दा चाहिँ उसले भनेको छ म दृष्टि पाऊँ। अनि उसले दृष्टि खोजेर उसले पैसा मागेको छैन, उसले मलाई रुपियाँ पैसा दिनुहोस् भनेर भनेको छैन, उसले यो कुरा मागिरहेको छ कि मैले दृष्टि पाऊँ, किनभने उसको समस्या उसले बुझेको थियो, उसले आफ्नो समस्यालाई मजाले उसले बुझेको थियो र उसको समस्यालाई उसले वास्तविक रूपमा गम्भीर भएर उसले पहिचान गरेको छ कि मैले पैसा माग्नुभन्दा उत्तम मलाई निको पार्नुहुने, त्यो पैसाले निको गर्न सक्दैन, त्यो कुनै कुरा निको गर्न सक्दैन, तर वास्तवमै उहाँ निको गर्नुहुने यही चङ्गाइकर्ता त्यो डक्टर यहीँ हुनुहुन्छ भन्ने कुरा यो दृष्टिविहीन यो अन्धो बार्तिमैले थाहा गरेको छ र उसले दयाको भिख मागेको छ, उसले चिच्याएको छ। तपाईँले यो हेर्नुहुन्छ भने चाहिँ पहिला पनि उसले कराएको छ, कराएर भन्न लागेको छ, हे येशू दाउदको पुत्र ममाथि दया गर्नुहोस्। फेरि पनि ती भिडले उसलाई चुप लाग्न भनेको छ अनि चुप लाग भनेर हप्काएको छ, तर पनि ऊ मानेको छैन। झन् चर्को गरी कराएर उसले भनेको छ, हे दाउदको पुत्र ममाथि दया गर्नुहोस्। अनि उसले पटक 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 येशू मसिह दाउदको पुत्रसँग दयाको भिख माग्यो। यसले के बताउँछ भने यो व्यक्ति, यो दृष्टिविहीन बार्तिमैले वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरा बुझेको छ, उसले चिनेको छ, उसले आफ्नो आँखाले देखेको छैन, तर उसको आँखा त्यो खुल्दैछ। उसले चाहिँ भन्दैछ कि येशू दाउदको पुत्र ममाथि दया गर्नुहोस्। अनि केवल दाउदको पुत्र अर्थात् येशू मसिह जो उद्धारकर्ता, जो छुटकारा दिने हुने वालाले मात्र त्यो दया देखाउन सक्छ, अरू कसैले दया देखाउन सक्दैन। अरू यो मान्छेले कसैसँग त्यत्रो भिडहरू हेर्नु, त्यत्रो भिड आउने बेला कोही मान्छेसँग गुहार माग्नु पर्थ्यो, अरू मान्छेसँग गुहार माग्नु पर्थ्यो, अरू मान्छेसँग गुहार माग्नु पर्थ्यो, तर यो मान्छेले चाहिँ केवल येशूलाई मात्र उसले देखेको छ, किनभने येशू चाहिँ मसिह हुनुहुन्छ, छुटकारा दिनेवाला हुनुहुन्छ। अनि यसको चाहिँ समस्या के थियो भन्दाखेरि चाहिँ उसको शारीरिक अन्धोपन, त्यति मात्र नभएर उसको आत्मिक अन्धोपन नै हामी पाउँदछौँ। अनि यो घटनाले एउटा चित्रण देखाउँदछ, यो दृष्टिविहीनको शारीरिक अन्धोपन मात्र होइन, आत्मिक अन्धोपनको चित्रण पनि यहाँ देखाएको हामी पाउँदछौँ। अनि यो व्यक्तिले चाहिँ येशूसँग भिख मागेको छ। अनि येशूले केवल मलाई छुटकारा दिन सक्नुहुन्छ, केवल मलाई बचाउन सक्छ भन्ने कुरा यहाँबाट स्पष्ट रूपमा हामी बुझ्न सक्दछौँ। यसले के बताउँदछ भने यो अन्धो बार्तिमैले आफ्नो गम्भीर समस्यालाई उसले पहिचान गरेको छ, आफ्नो गम्भीर समस्यालाई उसले देखेको छ, उसको आफ्नो गम्भीर अवस्थालाई उसले बुझेको छ, उसको गम्भीर समस्या उसले दृष्टि पाएको छैन, उसको आँखा अन्धो छ अथवा उसले देखेको छैन र उसले त्यसैको निम्ति गुहार मागेको छ। उसले पैसा मागेन, अरू घर मागेन, अरू जग्गा जमिन मागेन, अरू ठाउँ एस आराम मागेन, अरू मलाई प्रशस्त पैसा दियो म ताकि म भिख माग्न नसकौँ भनेर यी कुराहरू केही मागेको छैन। उसले यही मागेको छ कि मैले दृष्टि पाऊँ, प्रभुको दया, प्रभुको अनुग्रहलाई मागेको छ। किनभने उसको भारी समस्या भनेको उसको अन्धोपन थियो, उसको भारी मुख्य समस्या भनेको उसको अन्धोपन थियो, उसको गरिबी, उसको चाहिँ अरू समस्या थिएन, उसको भारी समस्या भनेको अन्धोपन थियो। र यसै कारण चाहिँ यो व्यक्ति एकदम चिच्याएको छ, एकदम जोरसँग कराएको छ, चिच्याएको छ र येशूको दयाको भिख मागिरहेको छ। प्रिय, तपाईँले र मैले कल्पना गरौँ त, एउटा गहिरो खोलामा डुब्दै गरेको मान्छेको त्यो अवस्थालाई कल्पना गरौँ त। त्यो बेलामा त्यो डुब्दै गरेको मान्छे, डुबिरहेको मान्छे, डुब्दै गरेको मान्छे, त्यो अवस्थामा त्यो मान्छेलाई कसैले ए त डुब्दैछस्, ला तँलाई 5000, ला तँलाई 20 लाख, ला तँलाई एउटा घर भनेर यसरी दिँदै गऱ्यो भने त्यो मान्छेले के त्यो घरलाई, त्यो पैसालाई छोप्न, ओहो पैसा भन्दै छोप्न जान्छ? जाँदैन, अवश्य नै जाँदैन। किनभने उसको समस्या त्यो होइन, उसले बुझ्दछ कि म डुब्दैछु। अनि त्यो बेलामा चाहिँ जब कोही रेस्क्युअर अर्थात् त्यसलाई चाहिँ बचाउनेवाला होइन, त्यो डुङ्गाबाट बोटबाट आइरहेको कसैलाई देख्छ जसले चाहिँ उसलाई त्यहाँ पानीबाट, त्यो डुबेको पानीबाट निकाल्न सक्छ, उसले त्योतर्फ नजर गर्छ र भन्छ हात हाल्दै अर्थात् हातले यसो बढाउँदै पानीमा डुबुल्की मार्दै चिच्याउँदै भन्दा छिट्टो आऊ मलाई बचाऊ, छिट्टो आऊ मलाई बचाऊ, छिट्टो आऊ मलाई बचाऊ, उसले त्यो प्रतिक्रिया दिन्छ। एक्ज्याक्टली त्यस्तै ठ्याक्कै यहाँ अन्धो बार्तिमाईको अवस्था त्यही नै छ। अन्धो बार्तिमाईले चाहिँ येशूसँग त्यही गुहार माग्यो। प्रिय, यो मान्छेको केवल शारीरिक समस्याको अवस्था मात्र यसले झल्काउँदैन, यो मान्छेको अन्धोपनको अवस्थालाई पनि यहाँ झल्काउँदछ। यदि उसको शारीरिकपनको अवस्थालाई मात्रै देखाएको भए, बताएको भए ऊ निको हुन्थ्यो र जान्थ्यो। तर तपाईँले हेर्नुहुन्छ भने 52 पदको अन्तिमतिर येशूको बाटो, येशूको पछि लागिरहेको छ। किनभने यो आत्मिक रूपमा यसलाई चाहिँ दृष्टि पाउनु पर्ने थियो। निश्चित रूपमा शारीरिक उसको अन्धोपन थियो भने आत्मिक रूपमा नि अन्धोपन छ र यो व्यक्तिले चाहिँ दृष्टि पाउनु थियो। र यहाँ चाहिँ हामी यो व्यक्तिको शारीरिक र दुवै आत्मिक अन्धोपन हामी देख्दछौँ। र यो व्यक्तिले गुहार मागेको छ र यो व्यक्तिले चाहिँ येशूसँग दयाको भिख मागेको छ, किनभने उसले बुझेको छ येशू मसिह हुनुहुन्छ। मसिह अर्थको चाहिँ छुटकारा दिने होला ख्रिस्ट, येशू भन्नुको अर्थ चाहिँ उद्धारकर्ता भन्ने बुझिन्छ। अनि यो दाउदको वंशबाट एकजना उद्धारकर्ता आउनुहुन्छ, उहाँले मात्र मलाई बचाउन सक्छ भन्ने कुरा यो व्यक्तिले बुझेको छ। अनि यो व्यक्तिले कसै भिडसँग, अरू कसैसँग गुहार मागेको छैन, कसैसँग केही मागेको छैन, केवल दृष्टिको निम्ति उसले भिख मागेको छ। प्रिय, मानिसको सबैभन्दा ठुलो समस्या, डरलाग्दो समस्या के हो? मानिसको सबैभन्दा ठुलो डरलाग्दो समस्या भनेको पाप हो। त्यो चाहिँ आत्मिक समस्या हो, त्यो आत्मिक अन्धोपन हो, त्यो चाहिँ आत्मिक अन्धोपन हो जो चाहिँ मान्छेको सबैभन्दा ठुलो समस्या हो। प्रिय, मान्छेको समस्या कुनै शारीरिक समस्या होइन। मान्छेको कुनै समस्या चाहिँ त्यो गरिबी समस्या होइन, अशिक्षाको समस्या पनि होइन, जातीय समस्या पनि होइन, बुबा आमा नभएको टुहुरा भएको पनि समस्या होइन। मान्छेको समस्या ऊ होचो वा ऊ पुड्को वा ऊ कालो वा ऊ अर्कै रङको भएको त्यो पनि समस्या होइन। कति मान्छेलाई लाग्छ कि म एकदम पुड्को भए, म यस्तो कालो भए, म यस्तो प्रकारको होचो भए, म दुब्लो भए, मान्छे यी सबै कुराहरू समस्या होइन। तर मान्छेको वास्तविक समस्या चाहिँ पाप हो। तपाईँलाई यी सबै पुड्को, होचो, गरिबी, अशिक्षा, बिरामी, विभिन्न यी समस्याहरू, शारीरिक समस्याले तपाईँलाई नर्क लान, तपाईँलाई चाहिँ नर्क लैजाँदैन। यी सबै कुराले तपाईँलाई नर्क लैजाँदैन, यी सबै समस्याले तपाईँलाई नर्क लाँदैन। तर केवल एउटा समस्या छ, त्यो पाप हो। त्यो पापले नर्क लैजान्छ, त्यो पापले मान्छेलाई नर्क लैजान्छ, त्यो पापले नर्क लैजान्छ। होचो, पुड्को, अग्लो, कालो, गरिब, अशिक्षा, होइन, शारीरिक समस्या, विभिन्न प्रकारको समस्याले नर्क लैजाँदैन। मान्छेको भारी समस्या, मान्छेको सबैभन्दा ठुलो समस्या भनेको पाप हो। पापले मान्छेलाई नर्क लैजान्छ। यस कारणले बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। अनि यसले बताउँछ तपाईँको समस्या के हो त? के तपाईँले पहिचान गर्नुभएको छ? तपाईँले अझै म होचो छु, म पुड्को छु, म कालो छु, म गरिब छु, म टुहुरो छु, म टुहुरी छु, म चाहिँ के भन्छ अरे अशिक्षित छु, म पढेको लेखेको छैन, यी सबै कुराहरू तपाईँले अझै आफ्नो समस्यालाई देख्दै हुनुहुन्छ कि तपाईँले वास्तविक आफ्नो समस्या पापलाई देख्दै हुनुहुन्छ? पापको ज्याला मृत्यु हो। तपाईँको समस्या के हो तपाईँले पहिचान गर्न जरुरी छ। अनि यो अन्धो बार्तिमैले आफ्नो वास्तविक समस्यालाई बुझेको हो। अनि प्रिय, मान्छेको वास्तविक समस्या भनेको उसको आत्मिक अन्धोपन हो। अनि आत्मिक अन्धोपन त्यो पापले मान्छेलाई नरकमा डुबाउँदछ। त्यसै कारणले म भन्न चाहन्छु, साना नानी बाबुहरू, टिनेजका नानी बाबुहरू, जवान नानी बाबुहरू र वयस्क दाजुभाइ दिदीबहिनीहरू या वृद्ध आमाहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अझै तपाईँहरूको कसैको अझै उद्धार भएको छैन भने तपाईँ ख्रिस्ट मसिहतर्फ तपाईँ भाग्नुहोस्, उहाँको दयाको भिख माग्नुहोस्, तपाईँको समस्या वास्तविकलाई पहिचान गर्नुहोस्, त्यो पापलाई पहिचान गर्नुहोस्। त्यो पापले तपाईँलाई नर्कमा लैजान्छ अनि पापले तपाईँलाई नर्कमा डुबाउँदछ। अनि नर्क डरलाग्दो ठाउँ हो।
त्यस कारणले चाहिँ तपाईँको वास्तविक समस्यालाई पहिचान गर्नुहोस्। अझै तपाईँ ख्रिस्टमा उद्धार पाउनु भएको छैन भने उद्धारकर्ता मसिहतर्फ तपाईँ भागेर आउनुहोस् र उहाँको दयाको भिख माग्नुहोस्। जसरी चाहिँ अन्धो बार्तिमाईले दयाको भिख मागिरहेको छ, बिन्ती गरिरहेको छ, चिच्याइरहेको छ, कराइरहेको छ, गुहार मागिरहेको छ, बचाइरहेको छ, किनभने ऊ डुबिरहेको छ। उसले वास्तविक आफ्नो समस्यालाई पहिचान गरेको छ। एक्ज्याक्टली जसरी एउटा पानीमा डुबेको मान्छेले एउटा रेस्क्युअरलाई, एउटा चाहिँ त्यो बचाउनेवाला, त्यो उद्धार गर्ने मान्छेलाई जब देख्दछ ऊ चिच्याउँछ, त्यही नै भएको छ। र आज तपाईँले आफ्नो वास्तविक पहिचानलाई, समस्यालाई पहिचान गर्नुहोस् र येशूतर्फ उहाँको दयाको भिख मागी भागी आउनुहोस्। उहाँको दयाको भिख मागी तपाईँ उहाँतर्फ भागी आउनुहोस्। र कतिजना हामी ख्रिस्टमा उद्धार पाएकाहरू, हामी उद्धार पाइसकेकालाई हामी ढुक्क नहौँ। हाम्रो दिनदिनको जीवनमा हामी ख्रिस्टमा जिरहँदा कतै हामी आत्मिक रूपमा हरास भइरहेका त छैनौँ। कतै तपाईँ आत्मिक रूपमा हरास हुनुभएको छ भने तपाईँको समस्यालाई पहिचान गर्नुहोस्। कतै तपाईँ पापमा डुबी बसिरहनु भएको त छैन। यदि त्यसो हो भने तपाईँ पापमा डुबी नबस्नुहोस्। छुटकारा दिनुहुनेवाला, छुटकारा गर्नुहुनेवाला मसिहका आउनुहोस्। उहाँले तपाईँको लुकेका गुप्त पापहरूलाई छुटकारा दिनुहुन्छ। तपाईँलाई उहाँले बचाउनुहुन्छ, तपाईँलाई उहाँले धुनुहुन्छ र त्यो पापबाट उहाँले तपाईँलाई रेस्क्यु गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। त्यस कारण येशू कहाँ भागेर आउनुहोस्। हामीले पहिलो बुँदाबाट यही हेरेका छौँ प्रियो कि येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भने हामीले के गर्ने? पहिलो कुरा हामीले हेऱ्यौँ कि हामीले येशूको दयाको भिख मागौँ। उहाँ येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भने दोस्रो कुरा हामीले के गर्ने त? हामीले उहाँमाथि विश्वास राखौँ, अर्थात् उहाँमाथि हामीले विश्वास गरौँ। हामी दोस्रो बुँदामा जानेछौँ। दोस्रो बुँदामा हामी जानेछौँ 49देखि लिएर 52 पदसम्म हामीले हेर्नेछौँ। अब तपाईँले यहाँ पाउनुहुन्छ, जब यो व्यक्तिले 48मा येशूको दयालाई फेरि पुनः उसले अनुरोध गरेको छ, म माथि दया गर्नुहोस्। त्यसपछि के भएको छ? त्यसपछि अब येशूको प्रतिक्रिया तपाईँले पाउनुहुन्छ। येशूले कसरी प्रतिक्रिया दिँदै हुनुहुन्छ? 49 पदमा, तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ, त्यसलाई बोलाऊ। कति मान्छेहरूले यसरी बताउँछन्, त्यो बोलाऊ भन्ने बेलामा ती भिडहरूलाई हप्काएर येशूले भन्नुभएको पनि छ भनेर भन्छन्, थाहा छैन। तर निश्चित रूपमा यो भिडहरूले चाहिँ जब यो व्यक्तिले चाहिँ चिच्याउने बेलामा चाहिँ चुप लाग, हल्ला नगर हप्काउँदै थियो, तर येशूले के भन्नुभयो? त्यसलाई बोलाऊ, त्यसलाई नरोका, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँले पाउनुहुन्छ होइन 49 पदमा। अनि अब 50 पदमा तपाईँले हेर्नुहोस् त, अनि 50 पदमा, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठेर येशू कहाँ आयो। अब यसले व्यक्तिले के गरेको छ? अब यो व्यक्तिको प्रतिक्रिया फेरि जब येशूले भन्नुभयो बोलाऊ, अनि ती भिडहरूले उसलाई तँलाई बोलाउँदै हुनुहुन्छ येशूले। त्यसपछि यो व्यक्तिको प्रतिक्रिया, उसले खास्टो फालेर येशू कहाँ आएको छ। अब यो खास्टो भन्नेले चाहिँ त्यसको लुगा हो, लुगा त्यसको यस्तो लुगा थियो होला, सायद ठुलो लुगा थियो होला, जो चाहिँ अलिकति बिछाएर उसले भिख मागिरहेको थियो होला। अनि यो लुगा येशू कहाँ आउनलाई उसलाई अल्झाइरहेको हुन सक्ला। अनि उसले आफ्नो लुगा पनि, उसले अल्झाउने बल्झाउने त्यो लुगालाई पनि समेत उसले काटेर फालेर येशू कहाँ आएको छ है, येशू कहाँ आएको छ। प्रिय, कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ येशू कहाँ आउनलाई, मान्छेलाई गाह्रो हुन्छ। अनि येशू कहाँ आउनलाई मान्छेहरूलाई अल्झाउने ती कुराहरूलाई फाल्न सक्दैन। हामीले गएको केही हप्ता अगाडि हामीले हेरेका थियौँ एउटा धनी युवकको विषयमा। त्यो धनी युवकको विषयमा त्यो धनी युवकलाई केले अल्झाइरहेको थियो? उसले उसको धनले अल्झाइरहेको थियो। येशूले के भन्नुभयो? त्यो मान्छेले मैले के गर्नुपर्छ भनेकोले चाहिँ येशूले के भन्नुभयो? तिमीले आफ्नो सारा धन सम्पत्ति गरिबहरूलाई बाँडिदेऊ। अनि त्यो मान्छेलाई अल्झाइरहेको के कुराले अल्झाइरहेको थियो भनेदेखि उसको धनले अल्झाइरहेको थियो। अनि पछि त्यो मान्छे चाहिँ निराश भएर फर्केर गयो, येशूको पछि लागेन। तर यो मान्छे जो अन्धो बर्तिमै छ, यो मान्छेले चाहिँ आफ्नो त्यो खास्टो त्यो लुगाहरूलाई उसले चाहिँ फालेको छ र येशू कहाँ आएको छ। र आज कति मान्छेहरूलाई चाहिँ येशू कहाँ आउनलाई चाहिँ मान्छेहरूले धेरै बहाना हुन्छ, त्यो अल्झाउने बल्झाउने ती खास्टोहरूलाई फाल्न सक्दैन। भन्छ मेरो चाहिँ बाबा मऱ्यो भने बल्ल म चाहिँ चर्चमा आउँछु, मेरो बाबाको मेरो आमाको काजक्रिया गरेपछि बल्ल म विश्वास गर्छु, मेरो दाजुभाइहरूलाई उस गरेपछि बल्ल म चर्चमा आउँछु अनि म विश्वास गर्छु, मेरो यो कुरालाई मैले सेल्टाइसकेँ भने बल्ल म चाहिँ प्रभु कहाँ आउँछु भन्ने मान्छेहरूले धेरै यसरी भन्छन्। तर यहाँ बार्तिमाईको कुरा हामी यहाँ पाउँछौँ, उसले चाहिँ त्यसलाई नि काटेर अर्थात् त्यसलाई अल्झाउने कुरालाई चाहिँ फालेर येशू कहाँ आएको हामी पाउँदछौँ। 51 पदमा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? है, येशूले के भन्नुभयो? येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? अब यो प्रश्न छ, तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै यस्तै प्रश्न चाहिँ तपाईँले अगाडि पढ्नुभयो, गएको हप्तामा सुन्नुभयो, ठ्याक्कै चेलाहरूलाई पनि उहाँले दुईवटा चेलाहरूलाई त्यस्तै भन्नुभएको हामी पाउँदछौँ, हैन? 36 पदमा, 10 अध्यायको 36 पदमा हामी पाउँदछौँ। जब तपाईँले 35 पदबाट हेर्नुभयो भने पाउनुहुन्छ, जबदियाका दुई छोराहरू याकुब र युहन्ना उहाँका आएर भने, गुरुजी हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। 36 पदमा उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरू इच्छा छ? तिमीहरूको निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? अनि यहाँ पनि ठ्याक्कै त्यही प्रश्न येशूले त्यस्तै गर्नुभएको छ, उस्तै प्रश्न, त्यस्तै प्रश्न, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर त्यस्तै प्रश्न गरेको छ। अब यो चेलाहरूले चाहिँ जब येशूले त्यसो भन्नुभयो, तिमीहरूको निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ भन्ने चाहिँ उनीहरूले के प्रतिक्रिया दियो? प्रभु तपाईँको दाहिनेपट्टि र देब्रेपट्टि हामी बस्न पाऊँ भनेर यो चेलाहरूको प्रतिक्रिया थियो है। यिनीहरूले आफैलाई उच्च पार्न खोजिरहेको थियो। यिनीहरू को चाहिँ उच्च हुने, को ठुलो हुने भन्ने कुरा यिनीहरूमा त्यो घमण्ड थियो, यिनीहरूमा नम्रता थिएन। तर यहाँ हामी हेर्छौँ भने 51 पदमा चाहिँ जब येशूले त्यो प्रश्न गर्नुभयो, त्यसपछि अन्धो बार्तिमाईको प्रतिक्रिया उत्तर के छ? त्यस अन्धो मानिसले उसलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। है, रब्बी म दृष्टि पाऊँ। रब्बीको अर्थ गुरुज्यू अर्थात् प्रभु, अलिक मालिक भन्न खोजेको। अनि यो अन्धो मान्छेले, यो दृष्टिविहीन मान्छेले, यो अन्धो मान्छेले, बार्तिमाईले प्रतिक्रिया दिएको छ रब्बी भनेर, अर्थात् मालिक भनेर भनेको छ। यो मान्छेले भने त जब येशूले यसरी प्रश्न गर्नुहुँदा तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ बार्तिमै भनेर प्रश्न गर्नु उहाँले गर्नुहुँदा बार्तिमैले भन्थ्यो, प्रभु म अन्धो छु, मैले दृष्टि म आँखाले देख्दैन, मलाई अलि धेरै पैसा दिनुहोस् ताकि म उपचार गर्न सकौँ, अलि मलाई चाहिँ धेरै सम्पत्ति भएको भए म चाहिँ यसरी मागी हिँड्नु पर्थेन, यसरी भिख माग्दै हिँड्नु पर्थेन, प्रभु मलाई अलिक धेरै धेरै पैसा दिनुहोस् त। अन्धो बार्तिमैले यसरी प्रतिक्रिया दिएन। यसो भन्न पनि सक्थ्यो होला, तर अन्ध बार्तिमैले भनेको छैन। अन्ध बार्तीले के भनिरहेको छ? रब्बी अर्थात् गुरुज्यू, अर्को शब्दमा रबोनी। तपाईँले हेर्नुहुन्छ भने जब येशूको पुनरुत्थान भयो त्यहाँ मरियम मग्दलिनीहरू पाउँछ, रबोनी भन्ने त्यो शब्द प्रयोग गरेको छ, जसको अर्थ मालिक, जसको अर्थ चाहिँ प्रभु, स्वामी भन्ने कुरा हामी पाउँदछौँ। रब्बी म दृष्टि पाऊँ। अब यो व्यक्तिले चाहिँ भन्दछ म दृष्टि पाऊँ। 52 पदमा अनि येशूले त्यसलाई भन्नुभयो तिम्रो बाटो लागा। येशूले त्यसलाई भन्नुभयो तिम्रो बाटो लागा, तिम्रो विश्वासले तिमी निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यसलाई अझै यसरी हामी पढौँ। अनि येशूले त्यसलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो बाटो लागा भन्नुपर्ने थियो, हैन? यो शैलीमा जानुपर्ने छ। तर यहाँ अब लेखक अब यो पुस्तक कसरी चाहिँ उस गरिएको छ, अझै सरल यो हुन्थ्यो भने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, अब तिम्रो बाटो लागा, हैन? पहिला तिम्रो बाटो लागा, अब तिम्रो बाटो पहिले लाग्थेन, निको भएकै छैन, अब पहिले निको भएर बाटो लाग्ने भन्ने कुरा आउँछ। तर यो वाक्यांश यसरी पढ्दा अझै राम्रो हुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो बाटो लागा। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। अब यहाँ तपाईँले के पाउनुहुन्छ अब 52 पदमा, अनि यो व्यक्तिले जब येशू कहाँ आएर उसले भन्दछ, गुहार मागिरहेको छ, दया मागिरहेको छ, बिन्ती गरिरहेको छ, अनि येशूले भन्छ तिम्रो निम्ति के गरौँ? अनि उसले भन्दछ मैले दृष्टि पाऊँ। उसलाई दृष्टि पाउनु अत्यन्त खाँचो थियो, उसले दृष्टि पाउनु पर्ने थियो। अनि यो व्यक्तिले चाहिँ जब त्यसो भन्यो, अनि येशूको प्रतिक्रियामा येशूले यसरी भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ, उनको विश्वासले उसलाई निको पारेको होइन है, बुझ्नुहोस् है। फेरि येशूले निको पार्नु भएको हो है। यदि उसको विश्वासले निको पारेको त येशू कहाँ किन आउनु पर्थ्यो त? वास्तवमा निको गर्नुहुने येशू हुनुहुन्छ, तर उसले विश्वास गरेको हो। बुझ्दै हुनुहुन्छ? उसको विश्वासले उसलाई उद्धार अर्थात् उसलाई के भन्छ निको पार्ने भएको येशूमा किन आउनु पर्थ्यो त? ऊ आफै निको हुन्थ्यो त। म निको हुन्छु भन्ने विश्वास गर्छु, म निको हुन्छु भने निको भइहाल्थ्यो त। मेरो आँखा दृष्टिविहीन छु, म आँखा देख्न पाउँछु, मलाई विश्वास छ भन्ने निको हुन्थ्यो त। तर उसले येशूमा विश्वास गर्यो भन्ने कुरा हो क्या त। येशूले उसलाई दृष्टि दिनुभयो, उसले विश्वास गर्यो। यदि उसले विश्वास नगरेको भए उसले दृष्टि पाउने थिएन। उसले विश्वास गर्यो कि येशूले मलाई दृष्टि दिनुहुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। उसको विश्वासले उसलाई चाहिँ दृष्टि दिएको होइन, ऊ निको भएको होइन, येशूले निको पार्नु भएको, तर उसले विश्वास गरेको हो है येशूमा। बुझ्दै हुनुहुन्छ? उसले येशूमा विश्वास गरेको हामी पाउँछौँ। अझ यो विश्वासलाई हामीले बुझ्नुपर्ने, अझै म तपाईँहरूलाई एक उदाहरण बताउन चाहन्छु। एउटा ठुलो खोला छ, ठुलो खोला छ, ठुलो पुल छ, झुलुङ्गे पुल छ एकदम। अनि त्यो बलियो पुल छ, यो वारीबाट उता पारी जानुपर्ने छ। अब तपाईँले चाहिँ त्यो पुलबाट पारी जानुपर्ने हुँदा, यो वारीबाट उता पारी जानुहुँदा चाहिँ तपाईँले टुलु टुलु हेर्नुहुन्छ, तपाईँले विश्वासै लाग्दैन, यो पुलले मलाई थाम्छ कि थाम्दैन, म पारी जान सक्दै सक्दैन भनेर चाहिँ तपाईँ विश्वासै गर्नुहुन्न, पारी नै बस्नुहुन्छ भने चाहिँ तपाईँ पुल तरेर जान सक्नुहुन्छ? सक्नुहुन्न। तर तपाईँले विश्वास गर्नुहुन्छ यो पुल बलियो छ, यो झुलुङ्गे पुल, र म यो पुलबाट भएर गएँ भने म पारी जान्छु। अनि त्यो विश्वास गरेर ऊ पारी जान्छ, तर वास्तवमा त्यो उसलाई त्यो विश्वासले तारेको होइन, उसलाई चाहिँ त्यो पुलले तारेको, तर उसले विश्वास गरेको। तर त्यो खोलामा पुलै छैन, वारी र पारी छ, ठुलो पानी गइरहेको छ, ठुलो खोला छ। उसले विश्वास गर्छ म यो खोलाबाट तर्छु, किनभने पुल नभए पनि मेरो विश्वासले मलाई तार्छ भने ऊ विश्वास गरेर पुलतर्फ त्यो खोलातर्फ गयो भने ऊ तरिन्छ, खोलामा डुबेर मर्छ, किनभने त्यहाँ पुल छैन। तर उसले विश्वास गर्छ त्यहाँ पुल छ, अनि त्यो पुल भएर म गएँ भने चाहिँ त्यो पुलमा हुँदै गयो भने म तर्छु भनेर उसले विश्वास गर्यो भने ऊ त्यो पुलबाट भएर ऊ जान्छ। यसले उसले विश्वास गर्दैन, पुल त छ तर उसले विश्वासै गर्दैन, ए खोइ म त जान्न होला, खोइ यसले म यो पुलले मलाई तार्दैन होला भनेर विश्वासै गर्दैन भने त्यो मान्छे पारी जान सक्दैन। एक्ज्याक्टली यही कुरा हो विश्वास। यहाँ हामी यही कुरा हामी देख्दछौँ, त्यही कुरा हो कि यो व्यक्तिले चाहिँ येशूले मलाई दृष्टि दिनुहुन्छ, यो व्यक्तिले बुझ्दैछ कि येशूले मलाई दृष्टि दिनुहुन्छ, येशूले मलाई यो अन्धोपनबाट मलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा उसले विश्वास गरेको छ। र येशूले उसलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो, तत्कालै उसले दृष्टि पायो। बुझ्दै हुनुहुन्छ? तत्कालै उसले दृष्टि पाएको हामी पाउँदछौँ र बाटोमा येशूको पछि पछि लागेको हामी पाउँदछौँ। अब तपाईँले लुकाको 18 अध्यायको 46 हेर्नुहुन्छ भने त्यहाँ यसरी लेखेको छ, यो व्यक्तिले चाहिँ दृष्टि पाउनु बित्तिकै परमेश्वरको प्रशंसा गरेको छ र येशूको पछि लागेको हामी पाउँदछौँ। येशूको पछि लागेको हामी पाउँदछौँ। अनि यो व्यक्तिले चाहिँ येशूमा विश्वास गर्यो, किनभने यो व्यक्तिले येशूको बारेमा सुनेको थियो। तपाईँले 46 47 पदमा हेर्नुहोस्, अघि नै हामीले हेरिसकेका छौँ, म फेरि पढ्नेछु। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, येशूको बारेमा सुन्यो, उसले विश्वास गर्यो येशूमा कि यो व्यक्तिले नासरतको येशू, यो महान परमेश्वरले मलाई बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ भन्ने कुरा उसले बुझ्यो। उसले आँखाले देखेन, किनभने उसको आँखा होइन, उसले देख्न सक्दैन थियो, ऊ अन्धो थियो, दृष्टिविहीन थियो, तर उसले सुन्यो, उसले सुन्यो। त्यस कारण चाहिँ हामीले यो कुरा स्पष्ट बुझ्नुपर्छ, विश्वास कहाँबाट आउँछ? सुनाइ। सुनाइ कहाँबाट आउँछ? ख्रीष्टको प्रचारद्वारा आउँदछ। तपाईँले रोमीको 10:17 यो पाउनुहुन्छ। अनि त्यस कारणले धेरैले भन्छ म चाहिँ अनपढ छु, पढेको लेखेको छैन, म त बुढी भएँ, मैले पढेको छैन, मैले त्यति जान्दैन, म चाहिँ 10 कक्षा पढेको छैन, म 12 कक्षा पढेको छैन, म बाइबल कलेज पढेको छैन। मैले भन्छु कतिजना बाइबल कलेज पढ्नेहरू पनि अन्ध हुन्छन्, देख्दैनन्, परमेश्वरको वचन बुझ्न सक्दैनन्। तर परमेश्वरको अलौकिक शक्ति, पवित्र आत्माको शक्तिद्वारा एउटा नपढ्ने, अनपढ, कहिले नपढ्ने परमेश्वरको पवित्र आत्माले उसको आँखा खोलिदिनुहुन्छ। आमेन। त्यस कारणले चाहिँ जब उसले परमेश्वरको वचन सुन्छ, परमेश्वरले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ र ऊ प्रभुमा आउँदछ, ऊ प्रभुमा बढ्दछ, ऊ वचनमा बढ्दछ। त्यस कारणले चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँदछ। अनि यो व्यक्तिले चाहिँ येशूमा विश्वास गरेको छ, उसले सुनेको छ येशूमा, उसले देखेको छैन कि येशू कस्तो हुनुहुन्छ भनेर, उसको आँखाले देखेको छैन, तर उसले सुनेको छ येशू वास्तवमा उहाँ छुटकारा दिनुहुनेवाला मसिह हुनुहुन्छ, मलाई बचाउनु हुने मसिह हुनुहुन्छ भन्ने कुरा उसले बुझेको छ र अनि उसले विश्वास गरेको छ, उसले विश्वास राखेको छ। प्रियो, यस सत्यताबाट तपाईँ र मैले के बुझ्न सक्छौँ? यदि तपाईँले येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भनी विश्वास गर्नुहुन्न भने तपाईँको उद्धार हुन सक्दैन, तपाईँको पाप क्षमा हुन सक्दैन। यदि तपाईँले येशू उद्धारकर्ता मसिह हुनुहुन्छ भने विश्वास गर्नुहुन्छ भने फेरि तपाईँको पापको क्षमा हुँदछ। यदि तपाईँले गर्नुहुन्न भने तपाईँको पापको क्षमा छैन। यदि तपाईँले गर्नुहुन्छ भने तपाईँको पापको क्षमा छ। यदि तपाईँले उहाँमा विश्वास गर्नुहुन्छ कि उहाँले मेरो पापको क्षमा गर्नुहुन्छ र मलाई छुटकारा दिनुहुन्छ र मलाई पारिपट्टिको स्वर्गको देशमा उहाँले पुर्याउनुहुन्छ भने तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको छुटकारा छ, तपाईँको उद्धार हुँदछ, तपाईँको छुटकारा छ, तपाईँको उद्धार छ। र उहाँले अवश्य नै तपाईँलाई त्यो छुटकारा गरिकन पारीको देशपट्टि उहाँले लैजानुहुन्छ, स्वर्गको देशमा उहाँले लैजानुहुन्छ। अनि के मेरो प्रश्न, के साँच्चै नै तपाईँले येशूमा विश्वास राख्नु भएको छ? रोमीको पुस्तक 10 अध्यायको 9-10 पदले स्पष्ट रूपमा यसरी बताउँदछ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ रोमीको पुस्तक 10 अध्यायको 9-10 पदमा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। जसले उस प्रभु येशू ख्रीष्टलाई हृदयमा विश्वास गर्छ र मुखले स्वीकार गर्छ, हैन, स्वीकार गर्छ कि उहाँ मेरो प्रभु हुनुहुन्छ भने उसले उद्धार पाउँदछ। अनि यहाँ अन्धो बार्तिमाईले येशूमा विश्वास गरेको छ र उसले चाहिँ दृष्टि पाएको छ। उसले केवल चाहिँ शारीरिक दृष्टि मात्र होइन, उसले आत्मिक दृष्टि पनि पाएको छ। र त्यसपछि हामी त्यो घटना हेर्छौँ भने ऊ तुरुन्तै त्यसले दृष्टि पायो र येशूको पछि पछि लागेको हामी पाउँछौँ। उसले आत्मिक दृष्टि पनि पायो, ऊ येशूको चेला भएको हामी पाउँदछौँ। त्यस कारणले चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। साना नानी बाबुहरू, कतिजना साना नानी बाबुहरू हाम्रो चर्चमा आइरहनु भएको छ, हुनुहुन्छ, अनि कति जवान नानी बाबुहरू र कति वयस्कहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको अझै उद्धार भएको छैन भने येशूमाथि विश्वास गर्नुहोस्। तपाईँको आत्मिक अन्धोपनबाट छुटकारा पाउनलाई आफ्नो पापहरूको पश्चाताप गरी येशूमाथि विश्वास गर्नुहोस्। तपाईँले येशूमाथि विश्वास जब गर्नुहुन्छ, तपाईँले येशूमाथि भरोसा जब गर्नुहुन्छ, तपाईँको उद्धार हुनेछ। तपाईँलाई तपाईँको बाबाले, तपाईँको आमाले, तपाईँको दाजुभाइले, तपाईँको चर्चको पास्टरले त्यो पापदेखि छुटकारा गर्न सक्दैन। केवल मसिह येशू छुटकारा दिनुहुनेवालाले मात्र तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। र कतिजनाले यसरी तपाईँले सोच्दै हुनुहुन्छ होला, मेरो त उद्धार भएको छ, किनकि मैले बप्तिस्मा लिइसकेको छु, सानैदेखि म चर्चमा गइरहेको थिएँ, सानैबाट म क्रिस्चियन परिवारमा हुर्किरहेको थिएँ, मैले उद्धार पाइसकेको छु, म छुटकारा पाइसकेको छु। तपाईँहरू धोकामा नपर्नुहोस्। यदि तपाईँ त्यस्तो सोच्दै हुनुहुन्छ भने, यदि तपाईँ त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ धोकामा पर्दै हुनुहुन्छ। फेरि म भन्छु, तपाईँ धोकामा नपर्नुहोस्। तपाईँलाई तपाईँको पापदेखि छुटकारा दिनलाई तपाईँको बाबाआमाले, तपाईँको बप्तिस्माले, तपाईँ सानैदेखि चिल्ड्रेन्स होममा अर्थात् सन्डे स्कुलमा हुर्केको कारणले तपाईँको पाप क्षमा हुन सक्दैन, तपाईँलाई पापको क्षमा दिन सक्दैन र यी सबै तपाईँको बाबाआमाले तपाईँको पापको क्षमा दिन सक्दैन, केवल येशूले मात्र। त्यस कारणले तपाईँ येशूमा शरण पर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्, तपाईँको अहिले नै आज नै उद्धार भएको होस् र तपाईँ येशूको चेला भएर उहाँलाई पछ्याउन, उहाँको पछि पछि लाग्न उहाँले तुल्याउनु भएको होस्। त्यस कारणले तपाईँ येशूमाथि विश्वास गर्नु, तपाईँ निश्चिन्त गर्नुहोस् कि मेरो विश्वास अर्थात् मेरो भरोसा के ख्रीष्टमा छ, कि मेरो बप्तिस्मामा छ, कि मेरो बाबाआमामा छ, कि मेरो चर्चमा म एटेन्ड हुँदैछु त्यो कारण त्यो कुरामा छ, कुन कुरामा छ? यदि तपाईँ चर्चमा एटेन्ड हुँदै हुनुहुन्छ, यदि तपाईँले बप्तिस्मा लिनुभएको छ, यदि तपाईँको बाबाआमा चर्चमा आउँदै हुनुहुन्छ, नानी बाबुहरू, अनि कतिजना तपाईँहरू निरन्तर चर्चमा आउँदै हुनुहुन्छ, त्यसले तपाईँलाई उद्धार दिँदैन। केवल ख्रीष्टले मात्र तपाईँलाई उद्धार दिन सक्छ, केवल तपाईँलाई ख्रीष्टले मात्र बचाउन सक्दछ। र तपाईँले उहाँमाथि विश्वास गर्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, ताकि तपाईँको आत्मिक अन्धोपन, तपाईँको आत्मिक अन्धोपनबाट तपाईँले आत्मिक दृष्टि पाउन सकुन्। आमेन। तपाईँले आत्मिक दृष्टि पाउन सकुन्। र आजको वचनबाट हामीले यही महत्त्वपूर्ण कुराहरू हेरेका छौँ र मुख्य कुरा हामीले यो कुरा हेरेका छौँ कि येशू ख्रीष्ट उहाँ उद्धारकर्ता मसिह हुनुहुन्छ। येशू ख्रीष्ट उहाँ उद्धारकर्ता मसिह हुनुहुन्छ र उहाँ उद्धारकर्ता मसिह हुनुभएकाले हाम्रो प्रतिक्रिया कि हामीले येशूको दयाको भिख मागौँ, अर्थात् येशू उद्धारकर्ता मसिहको दयाको भिख मागौँ। र दोस्रो कुरा हामीले उहाँमाथि विश्वास गरौँ।